होइन दिदी, के गरेर बस्नुभएको? एकछिन एकछिन, के गरेर बस्नुभएको?
हजुर, म यसै मरेको सर, उसै मरेको।
किन?
म क्यान्सर पीडित सर, बुढा छैन। बुढाले कान्छी लिएर सम्पर्कविहीन भएको छ। अनि छोराछोरीले थाहा पाएर खोजेर ल्याएको सर। अनि मम्मीलाई दबाई गरौँ बुवा भनेको छोराछोरीले, अनि वैशाखमा मर्छ सर, मलाई वैशाख गर्दैन भन्यो।
वैशाख गर्दैन मर्छ भन्यो तपाईँको श्रीमानले?
हजुर हजुर, भरे उसकै बुढी मरो।
कान्छी श्रीमती बरु मऱ्यो।
हजुर मरो।
ए यो के हो? यो चाहिँ यो के हो?
हजुर, त्यो मैले पैसा उठाएर किमो चढाएको यो।
ए तपाईँको क्यान्सर छ?
हजुर, मेरो घर पनि छैन नि सर।
ए बिचरा, तपाईँको छोराछोरी छ?
हजुर छ,
कहाँ छ छोराछोरी?
काठमाडौँमा मलाई दबाई पानी गर्दैछ, गर्छ माया।
माया गर्छ छोराछोरीले? एकछिन उठ्नु न, एकछिन उठेर बोल्न सक्नुहुन्छ?
हजुर, म आफै उठ्छु सर। मेरो छोराछोरी भोकै बस्छ कोही बेला।
ए ए होइन, नसक्नु हुनेछ तपाईँ, थरथर बस्नु बस्नु, बसेर कुराकानी गरौँ, बसेर।
साँच्चै सर, मेरो छोरा छोरी हेर्नु खाउँ खाउँ लाउँ लाउँ भएको बेला भोकै बस्छ।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। एकजना दिदी यहाँ लडिराख्नु भएको छ। अति दुःख खबर, अति दुःख खबर। नेपालमा यस्तो पनि हुन्छ जहाँ चाहिँ पाठे घरको क्यान्सरबाट थलिरहेको छ। उहाँको श्रीमानले 16-17 वर्ष भयो हेर्दै हेरेन र छोराछोरीले भन्छ अरे साह्रै राम्रो छोराछोरी छ, उपचार गर्नु न आमालाई भन्दाखेरि तेरो मम्मी वैशाखसम्म मरिसक्छ, किन उपचार गर्नु भन्दाखेरि उसैको सौता कान्छी पहिला नै उहाँको मृत्यु भइसकेको कुरा गर्छ भने अझै मुटु छ्या छ्या भएर आयो। र यसो कपाल हेर्दाखेरि अब क्यान्सर लागेको त निको नहुने त यो सबै झरेर खुइली जान्छ, तर रिकभर गरेर यो केस उम्रिँदैछ, एउटा होइन दिदीको केस उम्रिँदैछ, त्यो कारणले उहाँको एकदम रिकभरी राम्रो हुँदै होला किमो चढाउँदाखेरि, तर उहाँसँग पैसै छैन। अब भन्नुहोस् के गरौँ? दर्शकबिन हातेमालो गर्नुहोस्, देश विदेशबाट तपाईँले थोपा थोपा बनाएर समुद्र बन्छ, थोरै थोरै सहयोग गर्नुहोस्, यो भिडियो सक्दो सेयर गर्नुहोस्, नसक्दा तपाईँले भिडियो सेयर गर्नुहोस्, कमेन्ट लाइक गर्नुहोस्, सक्दाखेरि थोरै थोरै सहयोग गर्नुहोस्। नमस्ते मम्मी, ए दिदी, हजुरको नाम?
नमस्कार, मेरो अनु राई।
ए अनु राई। श्रीमानको नाम चाहिँ के हो?
हजुर, दीपक लिम्बू।
ए दीपक लिम्बू। घर कहाँ हो तपाईँको?
हजुर, घरै छैन मेरो, बुढाको थियो ताप्लेजुङ भन्थ्यो, पुऱ्याएन पनि सर मलाई।
तपाईँ चाहिँ जेठी श्रीमती?
म जेठी हो।
अँ
अनि कान्छी ल्याएको थियो, कान्छी अस्ति फागुन 7 गते मऱ्यो।
माघ फागुन, फागुन चैत वैशाख। अनि तपाईँ त वैशाखसम्म बाँच्दैन भने त तपाईँको श्रीमानले अनि
हजुर, मलाई मम्मीलाई फोन, मम्मीलाई बचाउनुपर्छ बुवा, अब मम्मीलाई हेरौँ भनेर खोजेर नानीहरूले ल्याएको। अब वैशाखै काट्दैन तेरो मम्मी, किन बचाउनु, अब काट्दैन यसले वैशाख भनिवरी गएको थियो सर। उसकै कान्छी बुढी मऱ्यो पहिले।
कहिले एक महिना भयो मरेको?
हजुर, एक महिना, अब 7 गते हुन्छ एक महिना, यो महिनाको 7 गते।
ए बिचरा, हेर्नुहोस् होइन, हात्ती बलियो भए हुँदैन, मान्छे बलियो भएर हुँदैन, मान्छे होइन मान्छे हो, एक दिन मरिन्छ। तर हेर्नुहोस् उहाँ एउटा पाठेघरको क्यान्सरसँग लडिरहन्छ र नि छोराछोरीलाई एकदम होइन एकदम हेर्छ र उहाँको श्रीमानले हेर्दैन, उहाँ जेठी श्रीमती भने र यस्तो बोकेर हिँडिरहेछ। यो वार्ड अध्यक्षको बकाइदा साथ आधिकारिक यहाँ भनेको छ बुद्ध शान्ति गाउँपालिका 6 नम्बर वार्ड कार्यालय सन्तपुर झापा रहेछ। वार्ड यहाँ छ वार्ड अध्यक्षको नाम चाहिँ शिवराज पौडेल।
पौडेल।
उहाँको मजाले रातो सिग्नेचर अनि फोटो र मजाले एउटा वार्ड अध्यक्षको चाहिँ बकाइदा उहाँको चाहिँ आधिकारिक पुष्टि भएको यो दिएको छ। जे भए नि सहयोग माग्नु भनेर होला। अब यो बोकेर कहाँ कहाँ जानुहुन्छ?
हजुर, यो बोकेर मैले धेरै माइतीले पनि सहयोग गर्यो अलिअलि, अनि यो बाट पनि उठेकोले अनि वार्डले पनि दिनुभयो, त्यसले मैले 9 ताली किमो चढाएको सर।
9 चोटि हो।
हजुर
त्यो भएर पहिला त यसो खुइलेको रहेछ कपाल तपाईँको, यो यहाँ देखाएको छ खुइले, अहिले आएछ अलिकति तपाईँको जेस उपचार लाग्दै रहेछ
हजुर, खुइलेर पला। हजुर हजुर, रिपोर्ट राम्रो आउँदैछ सर। अनि रेडियोथेरापी गर्नु भन्नुभएको छ, पैसै छैन सर, छैन पैसै।
छैन?
छोराछोरी त भोक भोकै बस्छ कोही बेला सर, मेरो जमान जमान छ छोराछोरी, 1 केजी चामल किन्ने पैसा हुँदैन सर कोही बेला। त्यस्तो खाउँ खाउँ लाउँ लाउँ भनेको बेलामा बोकै बस्छ सर कोही बेला छोराछोरी। 11,000 छ छोरीको तलब, कपडा पसलमा काम गर्छ नयाँ बजारमा काठमाडौँ। अनि 6,000 कोठा भाडा, 5,000 जोगिन्छ। पढ्नु पाएन सर, पढाएन सानोमा नि अर्काले फ्याँकेको कागज चाटी खान्थ्यो अरे दिदीभाइ भएर। मलाई त विदेश पठाएको थियो नि त सर जबरजस्ती उसैले, अनि मलाई विदेश पठाएर अर्को लिएर आएको रहेछ। छोराछोरी बिजोग पारेको, कागज चाटेरै खाएर हिँड्नु अरे सर। कति वर्ष त अहिले पनि
के चाटेर भन्नुभयो?
यस्तो अर्काले खाएको चाउचाउको खोल त्यसरी भेट्यो भने आधी च्यात्ने अरे, आधी भाइलाई चटाउने, आधी दिदीले चाट्थ्यो अरे।
त्यसरी बाँचेको
हजुर, सानोमा पनि अहिले पनि हेर्नु न दुःख परेर बोक बोकै बस्नुपर्छ। कोही बेला 1 केजी चामल किन्ने पैसा छैन सर, कोही बेला हुँदैन।
साह्रै बिजोग पो हुनुभएछ त।
हजुर, बिजोग छ काठमाडौँमा हाम्रो। सबैले सहयोग गरिदिनुहुन्छ भनेर अनि तपाईँबाट सहयोग मिल्छ कि भनेर आएको सर।
देश विदेशको सम्पूर्ण होइन मनकारी मनको धनीहरूलाई भन्नुहोस्, हात जोडेर भन्नुहोस्, सहयोग माग्नुहोस्।
तपाईँलाई मलाई सबै देश विदेश रहनुहुने सहयोगी मनहरूले सहयोग गरिदिनुहोस्। म क्यान्सरसँग लडिरहेको छु। म मेरो छोरीको लागि पनि बाँच्नु छ। म मेरो छोराछोरीलाई टुरा नबनाइदिनुहोस्। त्यसको बाउले बनाए पनि म बनाउनु चाहन्न। म जसरी बाँच्छु तपाईँहरूले गरेको सहयोग खेरो जाँदैन, म बाँच्छु सर। मलाई सहयोग आयो भने म एकदम क्यान्सरसँग लड्छु। म क्षमता छ सर मसँग, तर पैसै नभएर सर। अस्ति एकजना साथीले चाहिँ पठाइदिएको थियो मलेसियाबाट, कमला रुङदाली राई मलेसियामा छ। उसले 43,355 रुपियाँ पठाइदियो। अनि त्यो पैसा अनि यता त्यो विपन्न कार्ड भन्ने बनाइदिएको थियो घरले दिएको उसबाट। अनि हो त्यसमा 27,000 उब्रेको रहेछ किमो सिमो चढाएर। अनि त्यो 41 27,000, अनि त्यो कमलाले पठाएको बेलामा 36,000 दिएँ। 10 दिन मात्रै पुग्यो रेडियोथेरापी गर्नु।
ला
अनि 7 दिन पुग्दै लेकीले अब कति पुगेन सिस्टर भनेको 40,000 पुगेन भनौँ। अनि हस्पिटलै गइनँ सर। घरमा 1 केजी चामल किन्ने पैसा छैन, कहाँबाट निकाल्नु मैले 40,000?
होइन, घरै पनि छैन,
घरै पनि छैन, कोठामा, काठमाडौँ कोठामा बस्छु। घरै देखाएन त बुढाले सर।
उल्टै कान्छी बुढी ल्यायो।
हजुर, उल्टै कान्छी ल्याइदेऊ, माइतमा बस्छु, यहीँ बसौँ तेरै माइतमै भनेर भन्यो। अनि ल भनेर राख्यौँ। अनि म हिँडेपछि अब मेरो बुढीले कमाउँछ, मेरो छोराछोरी म आफै पाल्छु भनेर मेरो बुढो भएको बुवासँग खोसेर लगेर सर बिजोग पारेको। अनि कान्छी लिएर हिँडेछ नानीहरू छोडिदिएर।
अनि छोराछोरीले आमालाई उपचार गरौँ भन्दाखेरि
तेरो आमा मर्छ भनेको पोहोरै पोहोर, अब यो वैशाखमा 1 वर्ष हुन्छ सर। नगर्ने, तेरो आमा मर्छ त मर्नेलाई किन पैसा खर्च गर्ने भन्यो। तर कान्छी नै मऱ्यो, पहिले मऱ्यो अरे सर।
कति समय बलमान हुन्छ, कति समय हुन्छ भनेर यो भिडियो सेयर गर्नुहोस्। उदाहरण यो भनेको सत्य होइन, मान्छेले भन्छ यो होइन। अब उहाँको कुरा सुन्दाखेरि मुटु छिया छिया हुन्छ। तपाईँले सोच्नुहुन्छ भने थोरै थोरै सहयोग गर्नुहोस्। कति हो तपाईँको फोन नम्बर?
मेरो 9805039177।
दर्शकवृन्द, यो नम्बरमा सहयोग गर्नु सक्नुहुनेछ र मलाई पनि फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँको जस्तोको त्यस्तै उहाँको सहयोग रहनेछ, दिनेछ। तपाईँले यत्रो धेरै धेरै सहयोग गर्नुपर्छ देवेन्द्र लिम्बू अथवा तिनजुरे अनलाइन टिभीबाट
क्युआर पनि छ सर छोरीको।
छ।
हजुर, छोरीको। हजुर
अब तपाईँको होइन यति बिजोग छ, तपाईँको पाठेघरमा चाहिँ कसरी क्यान्सर भयो?
हजुर, त्यो त थाहा भएन। पहिले ब्लड गयो, 1 वर्ष ब्लड गयो। अनि सबैले सुक्नुलाई होला, अब 40 पनि पुग्न लागिस् भनौँ। अनि होला होला भन्ने पेट नदुख्ने। अनि पछाडि पेट दुख्दै गएपछि धरानमा आएको, धरानमा पत्तै लागेन। अनि काठमाडौँ नानीहरूले लगो बोलाउनु, मम्मी यता आउने, यतै दबाई गर्नुपर्छ भनेर। अनि थापाथली हस्पिटलले तेस्रो स्टेपमा देखाइदिएको सर, पत्ता लाग्यो।
तेस्रो स्टेप भनेको त निको हुने खालको स्टेप हो।
हजुर, राम्रो छ रिपोर्ट। रिपोर्ट राम्रो भएरै सबै म देश विदेश हुनेहरूलाई सहयोग माग्दै गरेको, सहयोग।
6 स्टेप 9 स्टेप गयो भने चाहिँ गाह्रो हुन्छ।
हजुर, रिपोर्ट फेरि राम्रो राम्रो आउँदैछ सर।
त्यो तपाईँको राम्रो भएर त यो कपाल चाहिँ उम्रेको के, पहिला त यो खुइलेको रहेछ नि त, एउटै रहेछ, कपालै छैन यो यहाँ।
हजुर हजुर, सबै कपाल खुइलेको थियो सर।
अहिले तपाईँको राम्रो हुँदै गयो, पैसा हुँदाखेरि तपाईँ निको हुने रहेछ।
हजुर म बाँच्छु सर, म जसरी बाँच्छु पैसा भयो भने म हिम्मतले पनि बाँच्छु। म मेरो छोराछोरी टुरो बनाउँदिनँ।
तपाईँको श्रीमानको नाम के अरे?
दिपक लिम्बू सर, ताप्लेजुङ।
घर कहाँ भन्नुभयो? ताप्लेजुङ कहाँनिर?
ताप्लेजुङ हाङदेवा हो। मलाई एकैचोटि पुर्याएको सर, तर उसको घर जग्गा थिएन पछिबाट। अहिले चाहिँ घरहरू बनाएको छ अरे बजारमा, तर जेठाजुको छोराहरू विदेश गएर, जेठाजुको छोरा एकजना रमेश भन्ने मलेसियामा छ, माइला किरण भन्ने कोरिया गएको छ।
ए
अनि उनीहरूले बनाएको घर अरे। अब त्यो घर जग्गा त मेरो छोराछोरीलाई त दिँदैन होला, जेठाजुको छोराहरूले गरेको छैन सर।
बिहा त गर्दो कि गरेन? तपाईँको श्रीमान त पापी रहेछ त बच्चाहरूको लागि त। अब तपाईँहरूको बिचमा के भयो मजाले?
कान्छीपट्टिको लानी कुट्छ अरे सर, सुन्छु सुन्नु त एउटा छोरा छ अरे, कुट्छ अरे।
कसले?
श्रीमानले कति कुट्छ अरे, लादी उम्लिने गरी कुट्छ अरे त्यसलाई पनि।
कान्छी श्रीमती मर्यो त्यो छोरालाई कुट्छ अरे?
हजुर, छोरालाई पनि कुट्छ अरे।
किन छोरालाई चाहिँ कुट्नु बेकारमा?
होइन त्यो नमरी पनि सर, अनि श्रीमतीलाई नै हेपेर अरू अरूसँग लाग्थ्यो अरे भनेको सुनेको अरूबाट मैले सर।
दर्शक पनि हेर्नुहोस् त, तपाईँले कुरा बुझिसक्नुभयो यहाँ कति घातक र कति चित्त दुख्दो एउटा मानिसमा भएको चिजहरू छ। दिपक लिम्बू अरे, तपाईँ यो भिडियो हेर्दैछ भने मलाई तुरुन्तै कल गर्नुहोस्।
हजुर
तपाईँको श्रीमती कपाल देख्दै थाहा हुन्छ कालो उम्रिसकेछ, उहाँ बाँच्न सक्छ, खासै उमेर पनि गएको रहेछ। त्यो कारणले पनि अब के हुन्छ कसो हुन्छ होइन, उहाँले छोराछोरीले स्वीकार्यो, उहाँले स्वीकार्यो भने त अझै पनि अब कान्छी श्रीमती तपाईँको बित्यो भन्ने खालको उहाँको कुरा छ। त्यस कारणले अब सधैँ जेठी श्रीमतीसँग बस्नु पनि भन्न चाहन्छु र उपचार पनि गर्नुहोला। अब देश विदेशबाट अलिअलि सहयोग त आउँछ होला पक्कै पनि, पक्कै पनि थोरै थोरै सहयोग गर्नुहुन्छ होला, किनभने उहाँको कुरा हामीले सुनिसक्यौँ, बुझिसक्यौँ। यति दर्दनाक कथा र मनको कुराहरू छ। अरू केही भन्नु छ? साह्रै दुःख लाग्दो कुरा छ तपाईँको जिन्दगीमा,
हजुर, मलाई सर सबै देश विदेश हुने सहयोगी मनहरूले सहयोग गरिदिनु भन्छु सर।
त्यही भन्नुहुन्छ।
हजुर, म बाँच्नु चाहन्छु, मेरो छोराछोरी टुरा नबनाइदिनु। मेरो छोराछोरीले सानोमा पनि दुःख पाएको, अहिले पनि भोको बस्नु परेको छ।
साह्रै दुःख भयो।
हजुर, कोही
छोराछोरी पाल्नुको लागि विदेश जानुभएको थियो?
हजुर, उसैलाई पाल्नुको लागि विदेश गएको थिएँ
कुन देश जानुभएको थियो?
म, साउदी गएको सर। तलब पनि कम्ती थियो, उहीँ राखिदियो पैसा, आउनु नदिएर बल्ल बल्ल म गरेर आएको 5 वर्ष बितेर।
विदेश जाने रहर हुँदैन। साउदी भनेको कुवेत ओमन जस्तो होइन, यति टाइट छ साउदीमा है, यति टाइट छ। यस्तो ठाउँमा जानुभएछ, साउदी भन्ने ठाउँमा जानु भनेको त यति टाइट ठाउँमा जानुभएछ त, साउदीमा फाँसी लाग्ने ठाउँ जस्तोमा जानुभएछ। अनि कति वर्ष बस्नुभयो साउदी?
4 वर्ष सर रुएर रुएर आएको। अनि जान्छस् भने पैसा छोडेर जा, तँ जस्तो फेरि पाउँदैन काम गर्ने भन्नु हुन्छ, म छोडेर जान्छु भने मसिनो नानी छोडेर गएको, आउँदा नानीहरू थिएन सर।
कहाँ भेट्नुभयो नानीहरूलाई?
नानीहरूलाई यता पहिले त अब यस्तो मिडिया सिडिया थिएन, नभए त पक्रिहाल्ने हो। इटरीमा एकजना दिदीले इटरीमा होइन, इँटा भट्टा धुलाबारी मुनि, त्यहाँ एकजना दिदीले लगेर राखिदिनु भएको रहेछ।
कत्रो कत्रो बच्चाहरू छोडेर जानुभएको?
मैले 5 वर्षको छोरी 2.5 वर्षको छोरा छोडेर गएको सर।
अनि तपाईँको श्रीमानले हेरेन?
हेरेन सर।
तपाईँ आफ्नै मर्जीले गएको कि श्रीमानले
होइन, पठाएको मलाई जबरजस्ती, मेरो मन थिएन सर, मलाई जबरजस्ती पठाएको।
विदेश पठायो?
हजुर, जा त म छोराछोरी राम्रो हेर्छु, विदेशमा पैसा हुन्छ अरे, म जानु त धेर लाग्ने रहेछ, तँ जा भनेर मलाई जबरजस्ती पठाएको सर।
के भनेर पठायो? ऊ चाहिँ गएन कहिले विदेश?
गएन सर, उसँग नागरिकतै थिएन, मसँग बसुन्जेल नागरिकतै थिएन सर।
ए, अनि त्यहाँ कि तपाईँले विदेश पठाएर कान्छी श्रीमती बिहे गर्यो?
हजुर, नानीहरू बिजोग पारेर बसमा चढेर जान्थ्यो अरे काठमाडौँ गएर, काठमाडौँकै ल्याएको अरे कान्छी पनि।
अन्त त तपाईँलाई अब छोराछोरीले आमालाई उपचार गरौँ भन्दाखेरि तेरो आमा त मरिहाल्छ वैशाखसम्म भनेछ, तर उल्टै उहाँको कान्छी श्रीमती मरेछ।
हजुर हजुर हजुर, मऱ्यो।
कान्छी श्रीमतीसँग भेट भयो कि भएन तपाईँको? सर्वप्रथम
हजुर, त्यो नानीहरूले खोजेर ल्याउँदाखेरि भएको भेट।
के भन्थ्यो कान्छीले चाहिँ तपाईँलाई?
कान्छीले पनि खै दिदीको त साह्रै पारा त ठिक लागेन भन्दै भन्थ्यो कान्छीले पनि। म त त्यति बेला त आइसोमा भर्खर लाएर निकालेको थियो सर, पहिले त साह्रै भएको। अनि हजुर, पारा ठिक लागेन दिदीको भन्यो।
ठिक लागेन भन्थ्यो, ऊ आफै गयो।
अनि बुढाले चाहिँ यो बाँच्दैन नि, यो पैसा काट्दैन यो, अब के केलाई दबाई गर्नु भनिरहेर गयो।
कति महिनाको कुरा यो चाहिँ?
यो पोहोर वैशाखको सर,
ल, त्यो वैशाखमा
यो वैशाखमा त एक वर्ष हुन्छ सर। त्यसो भने
एक वर्ष, त्यसो भनेको एक वर्ष नबित्दै उहाँको कान्छी साउताको मृत्यु भएको खबर उहाँले पाएछ। कसले सुनायो तपाईँलाई चाहिँ?
हजुर, मेरो छोरीले सुनायो, छोरीले कहाँबाट थाहा पाउँछ, उसैले सुनाउँछ। लासहरूको पनि फोटो पठाइदिएको थियो।
है, हामी छुट्यौँ है। तपाईँ यस्तोमा बसिराख्नु भएको छ, उठ्नु नै सक्नु भएको छैन। तपाईँलाई पक्कै सहयोग आयो भने तपाईँलाई दिनेछौँ है।
हजुर हुन्छ सर, म हवस् हुन्छ।
हुन्छ? ल यो राख्नु ल, यसो अब यो लिएर माग्दै हिँड्नुभएको होला होइन।
हजुर
ल हस् दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोस् तपाईँले होइन। मेरो पनि दुई हात जोडेँ, किनभने मेरो तर्फबाट धेरै सहयोग तपाईँहरूले पठाइराख्नु भएको छ। जति नै देवेन्द्र लिम्बूबाट चाहिँ कति सहयोग पठाउनु भएको छ सबैले एकचोटि विचार गरेर, उहाँ राइनी रहेछ, श्रीमान लिम्बू रहेछ, त्यस कारणले सबैले सहयोग गरिदिनुहोस् उहाँलाई। र सहयोग गरेपछि उहाँ पनि अब बाँच्नु चाहिँ मलाई बाँच्छ जस्तो लाग्छ, किनभने कपालले देखाइसक्यो, कालो कपाल आइसक्यो, उसको खुइलेको कपाल थियो, क्यान्सर आएपछि कपाल खुइलिन्छ, एउटै रहँदैन। अहिले कालो आइसकेपछि उहाँ अब पैसा हुँदाखेरि 100% होइन, तपाईँहरू त भगवान् हो होइन, त्यो कारणले उहाँलाई थोरै थोरै सहयोग गर्नुभयो भने फेरि पनि निको, पूर्ण निको भएको, रिकभरी भएको भिडियो पनि तपाईँले देखाउनेछु। तपाईँको सहयोग जस्तो आयो त्यस्तै म कति पठाउनु भयो त्यति नै उहाँको हातमा दिएर म उपचार फेरि पनि रिकभर गर्नेछु। हस् त नमस्ते। हस् है, उठौँ ल, तपाईँ सक्नुहुन्न उठ्नु, बिस्तारै उठ्नु, बिचरा गाह्रो छ,
हवस् हुन्छ। किमोले सर यस्तो
किमोले गर्दाखेरि होला।